गाडीमा बहुत खर्च आउँछ यार तपाईँको। यो अगाडिको ह्यान्डल बेरिङ पनि गएको छ, ब्रेक लाग्दैन यार, क्लचमा समस्या छ, यो हाफ इन्जिन खोल्नुपर्छ यार त यार। गाडी कहिले काहीँ त सर्भिसिङ गर्नुपर्छ नि।
गाडी बिग्रियो हजुर।
के भएर, कहाँ के भयो?
यो क्लोज गएछ, यसको क्लोज तार चाहिँ क्लोजले काम गरेन।
खै।
टाइम लाग्छ हौ भाइ।
ए भइहाल्छ दाजु, तपाईँको पख्नु, यो सकेर तपाईँको काम गरिहाल्छु क्या। टेन्सन नलिनु दाइ, यो लिक्विड हालेपछि नि पम्चर सम्चर हुँदैन क्या गाडी, त्यो भित्रको लिक्विडले आफै टाल्छ क्या। हावा हाल्दाखेरि यो गर्मी महिनामा 40भन्दा माथि नहाल्नु नि, फेरि पड्किन्छ। तेल हालेन भने यो चक्का चाहिँ नि चेन चाहिँ छिटै खिन्छ, बुझ्नुभयो नि। पछाडिको चेन स्प्रोकेट पनि खान्छ, त्यो भएर टाइम टु टाइम मोबिल चाहिँ हालिरहनुपर्छ है सर। ल दाजु, यो गाडीले एकदम कालो धुवा फालिरहेछ। अब यसको कार्बोरेटरको समस्या छ। अब सफा गर्दा भयो भने चाहिँ भइहाल्यो, होइन भने फेर्नै पर्छ। अब सफा गर्नु भने त्यही 300देखि 400 रुपियाँ लाग्छ। अब नयाँ फेर्नु भने 7देखि 8 हजार रुपियाँ लाग्छ। यसलाई एकचोटि के टेस्ट गरेर हेरौँ त।